चिया बनाउँदो भाइ
म पनि अब यो बेचेर म 2 लाखको प्राइभेट किन्छु।
त्यही गर्नु पर्ला छ। जहाँ ठुलो अब जे होला। यस्तो राम्रो यी दुनुड खाने मान्छे रहेछ यहाँ त।
1000 रुपियाँ कमाइने भयो।
यी
हँ?
ए जे खाए पनि रहेछ यहाँ, यी रक्सीदेखि लिएर
है अन्त
खानुपर्छ झ्याप्प लाएर अब जे होला होला।
खाने हो, ज्यान बनाउने हो कि पैसा भने पछि।
त्यही हो। अँ त्यही हो, अब के गर्नु त अब। हरे नारायण की जय। एक डबल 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 सबैजनाले डबल दसैँ आइसक्यो। दसैँ घर जानुहुन्छ है भन्नु?
म जाँदिनँ,
अरू टोलीहरू कहाँ गएछन्?
खै एउटै आउँदैन त।
सबैलाई भगवान् लाग्छ कि अब टिप आएन भन्दै आयो भने क्यान्सल गरेर भन्ने।
ए मैले टिप नभएको बेला यहाँ फोन गर्ने भन्नु हो, अनि काट्दौ बस्छ।
दिमाग खराब। यहाँ मेरो त काम छैन, अब चिया सिया खाने, टक्क लाएर टिप गर्ने, अब पैसा कमाउने होइन। अब अनि दक्षिणा दिने पैसै नहोला जस्तो यसपालि, अनि के गर्नु गरेर भन्नु भन्दा।
दसैँमा घर नजाने भएपछि बिहान निस्किने, 1-2 हजार कमाउने, माछा किनेर ल्याउने, पकाउने, त्यो सकिन्छ भोलिपल्ट।
अँ रमाइलो गर्नुपर्छ। नभएदेखि तपाईँले राँगा मासु खान्छै खान्न?
खान्छ।
नभएदेखि त्यो भाग लाएर काट्ने त्यो राँगा थोरै काट्दैछ होइन, तपाईँलाई कन्ट्याक्ट गराउँला नि त। मैले नि दुई भाग जति भनेको छ, त्यो भागमा त लगभग लगभग 4 किलो जति आउँदो रहेछ।
कतिको भाग
2000
ए
हाई
भइहाल्छ नि।
2000 भाग चाहिँ 4000, 2000 भाग चाहिँ 4 किलो।
के
मैले 4 किलो मैले 2000मा मैले पसलमा पाउँछ नि।
चाहिँ लगभग। हेलो गाइज,
मगर भएर मैले भैँसीको कुरा गर्ने।
सबै हड्डी खड्डी सबै मिसा हुन्छ, मजाले खानुपर्छ। के त मारामार हो,
अनि हाम्रो श्याम साथी लगाउने
हाल्नु पर्यो। अब हाल्छु, अब हाम्रै भिडियो हाल्ने हो एकदम। आजको पैसा कमाइ हिजोको कस्तो के हो भनौँ त।
अलि विचार गर, मैले फेरि
अब दुर्गा प्रसाईको आन्दोलन जानुपर्छ, हजार हजार दिन्छ रे।
1000 दिन्छ भने ट्याक्सी नै किनिदिन्छ नि, किन
दसैँलाई ट्याक्सी कति लगभग 10,500 अर्को ड्राइभरलाई पाउने भयो।
ट्याक्सी किनिदिन्छ। अनि किरानले दुई चारवटा उचालेर हालिदिइसकेपछि, गामडाङ्गुर हालिदिइसकेपछि त्यहाँबाट टाप ठोक्छ।
म त तपाईँहरू बोलेको कसैले सुन्दैन त है, केही बुझे छैन, मरिजाउँ। ल ल ल ल ल ल ल केही बुझे होइन।
त्यो बच्चा सच्चा यतै ल्याइदियो कि आज।
फोन दसैँ
भण्डारी जोइन हुने बित्तिकै त बोली नै हरायो त। भण्डारी जोइन हुने बित्तिकै त बोली नै हरायो त।
खै के हो के हो, सब पैसा कमाएपछि बेहोसै भएर हो कि त्यस्तै भएर होला। यसपालि नभए दसैँमा अन्त घुम्नु जाउँ त न, भुराभुरी ट्याक्क ल्याएर कारमा स्याहार लाएर।
यसपालि दसैँमा घुम्न जाने हो, घर झर्न जाने।
अब घरमा 50,000 जति पैसा पठाउनु पर्छ, दसैँ मजाले मान्नु है भन्नु पऱ्यो, त्यति हो।
कहाँ जाने यार, दसैँ बेला सबै होटलहरू पनि बन्द हुन्छ,
अब जाने नि नगरकोट्दै जाने, आफै बनाएर लाने, खाएर आउने, रक्सी लाने, अँ त्यतै लडीबडी हुने गरी खाने।
बनाएर लिएर जाने होइन।
दसैँलाई त अब 15-16 दिन पछि त आइगयो नि।
चौरी आइसक्यो।
आयो। के बोनी गरे हो कि त हिँडिरह हो तपाईँ?
बोनी गरेर आउँदै हो।
तपाईँले त्यो मोबाइल चाहिँ कहाँ राखेर हेरेछ? अगाडि स्ट्यान्ड छ कि क्या हो?
म पनि एउटा स्ट्यान्ड किन्नु पऱ्यो यार।
स्ट्यान्ड एउटा त राख्नै पर्छ नि।
राम्रो राम्रो तरुनीहरूले चाहिँ ट्याक्क उसो फोन गर्दाखेरि त उठाउनु नि पाइएन। अब एउटा कति 500 जति आउँदैनन्।
350 को मेरो।
ए तपाईँको अलि अलि माथि राखेको जस्तो भित्र सिटहरू केही देखाएको छैन। तपाईँको यो माथिको तपाईँ सिलिङ मात्रै देखाएको छ, तपाईँ र सिलिङ मात्रै, पछाडि सिट केही छैन।
यो टाँसिने खालको कि ल्याप्पै लाग्ने।
ए डबल टेप लगाएर टाँस्नुभयो कि के हो?
एउटा
होइन यार, स्ट्यान्डै हो मेरो त्यो 350।
अर्को घन्टा दुई तिनवटाको ऊ हालिदियो नि भइहाल्यो नि भने एउटै उमा।
ए अब तपाईँ आउनुमा आउनुहोस्, चिया सिया खाउँ, झ्याप्प लाएर ज्यान बनाऊ।
यहाँ बच्चाहरू फेरि जसले जहाँ पढ्छ त्यही पढाउँछ क्या।
यी एकदम 20 रुपियाँवाला चिया है।
मेन कुरा
अहिले त्यही गरिरहेको छु।
नभए आउनुहोस् यी झ्याक्क लाएर
ए बाहिर पढाएको मान्दैन, यहाँबाट मान्छे पढाएर गयो भने उसले गलत गरिदिन्छ।
ल खाली खाली हाइँदैन
आउनु। सानो नानी कान्छी नानीहरू दुईजना छ, यसो दुई भाइ भएर घुम्नु जानुपर्छ आज।
होइन होला।
घरको कान्छी अब जेठीहरूलाई यसो आराम गर, कति उ गर्नु, अब कान्छीलाई रिल्याक्स गरेर हिँड्नु पऱ्यो भने।
सल्लु त आएर गयो क्या हो नि, गइसक्यो सल्लु आएर, सल्लु आएर गइसक्यो।
है बुढीलाई पनि फोन गरेर भनेको थिएँ मैले,
चलो बिहान चिया खान्छ आज।
त्यो उ ल्याउँ न दुनोट सुना खाउँ।
के दोनों अर्को मात्रै छैन, दोनों छैन दोनों।
हावा कुरो नगर्ने, पब्लिक भने फेरि उधारो होला फेरि, यहाँ त भनेको चिज आएन भने उधार भइहाल्छ। हेलो सम्पूर्ण गाइस, भिडियो खोलौँ, भिडियो खोलौँ। ओर्ली क्या हो? ओर्लिनु भयो क्या हो? कहाँको बर्गर हाउस देखा फेरि?
पशुपति मार्बल हो,
हजुर।
पशुपति मार्बल हो।
ए पैसा लिइसक्नु भयो क्या हो त ओर्लेर नि?
ए पैसा सैसा लिइसके।
जान आयो आज पानी न किनिदिने मगर
जाने
तिमीहरू स्कुलले कलेजले दिने होइन र?
स्कुलले क्यारेक्टर सर्टिफिकेट
कहाँको छाब्रोतिर बसिरहेको हो।
कति मार्क्स यहाँबाट जाने स्कुल कस्तो भनेर त्यो एउटा कार्ड दिन्छ क्या स्कुलको, यसलाई भेरिफिकेसन स्कुलले दिने भयो।
छाप्रो?
त्यो चाहिन्छ। यता 1100, त्यहाँ 25, यता 1100 दियो, अब स्कुलमा 2500 दिएर निकाल्नु
ए आडी छोराहरूले
खाने त पुरा चोचेको जस्तो छ त, सुत्नु सुत्नु।
एकदम चोचै डेन्जर हो नि, मगर सुँगुरको चोचो हुँदैन।
10,000 रुपियाँ तिर्नु पऱ्यो अब त्यतिको लागि त्यही सरकारले गर्ने हुन्छ नि मेगामा मेगामा
केमा पढायो र? हजुर, मेगामा?
नखाने
ए
भात खानुपर्छ नि
अझ के भन्छ नि,
त्यो चाहिँ खाने।
अहिले, मासु भात खानु, मासु भात झ्याम झ्याम मासु भात
तल 1500 गरिदिन्छु,
अहिले त्यही पर्ने हो, त्यही पर्ने तर
खानुपर्छ।
2500।
अझ
अहिले कहाँ हो, अहिले कहाँ कुन छाप्रोमा?
त्यही पर्ने हो। आएर राम्रोसँग बरु जहाँ पऱ्यो नि तिमीहरूको दिमागले पढ्ने हो।
पेप्सी हल के अरे सङ्घमूलमा
प्राइभेट लिएर कहाँ कहाँ पुगेछ?
उनीहरूले तिमीहरूले घरमा पढाएर तिमीहरूले ज्ञान पाउने कि तिमीहरूले के लेखेको छ त्यो दिमागले पढ्ने हो।
प्राइभेटमा त पैसा धेरै कमाएर हेर नि, खुवाइ पनि डेन्जर छ नि। आमामामा,
बुझिदिनु पर्छ, बुझाउने मान्छे
मलाई त अझ 1,70,000मा गएको जो मान्छेले लेखेको नि त्यो मान्छेलाई लगेपछि बल्ल तिरेको पैसा पनि तिराइरहेको
बनाउनु
प्राइभेटको पैसा अहिले बलियो हुन्छ क्या।
पढाउनु छोडिदियो, अनि घरतिर गयो। अनि अब छैन
पर्दैन।
त्यहाँबाट मामा जुवाइँ पऱ्यो, ज्वाइँलाई समातेर लग्यो।
मेरो जेठानले के भन्छ, कबाडी जेठान,
हर्किएको देखायो भने त हर्क्यो।
नदेखाउनु
यस्तो जेठान त उतातिर हो र माथितिर खोज्न जानुपर्छ खालको जेठान।
मान्दैन देखाउनु।
हिजो अनि के गर्नु पर्दैन।
लाउनु पर्ने हो नि।
भात उधारो दिनु आउनु पऱ्यो जेठान साहब,
हर्क्यो अर्को छोरा आयो।
दसैँमा दक्षिणालाई लिन जानुपर्छ हर्केको झ्याप।
छैन सब देखे भएर झन् मारेर गलोस् भनेर पनि बाजी तोडेर खान्छ।
4 किलोमिटर 4 किलोमिटरको देखाउँछ।
यो जेठान साहब काम छैन।
एउटा बल्ल बल्ल लगाएको गयो, 10 खायो,
उधार खायो भने पैसा माग्छ।
मैले खोलो।
क्यान्सल गरेर हिँडिहाल्नु रङकै रङ काम।
ल ल, म यहाँ पनि हान्न जानु पऱ्यो फेरि।
ल ल, बाई बाई बाई, भोलि भेटौँला।